ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाम्। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरं मल्लिका मालालं कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं हयते गिरिं यत्कृतपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददाक्षामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ 29 अध्यायः। तब अगस्त्य मुनिले विधिपूर्वक फेरि स्कन्द कुमारलाई सोध्नुभयो, हे स्कन्द कुमार, तपाईका मुखारविन्दबाट सृष्टिका सारा क्रम र विष्णुका छलले महादेवजीसित विवाह भएकी दक्ष प्रजापतिकी छोरी उमाको पवित्र चित्रण तथा दक्ष प्रजापतिले यज्ञकुण्डमा हामफाली प्राण त्यागेर हिमालयको पछि हिमालयकी पुत्री भई जन्म लिएकी पार्वतीले स्वर्गमा श्री स्वस्थानी परमेश्वरीको भगवतीको व्रत पूजा गरेर फेरि शिवजीलाई नै पति पाएकी अनि पार्वतीकै आज्ञाले पातालमा पुगेर अश्वत्थामा ऋषिले प्रचार गरेको श्री स्वस्थानी परमेश्वरीको व्रत पूजाको प्रभावले ती दुखिनी नागिनीहरूलाई आफ्नो मनोरथ पुरा भई असंख्य सम्पत्ति पाई रमाइरहेका तथा पार्वतीकै आज्ञाले मर्त्यमण्डलमा आई सप्त ऋषिहरूले पनि ती अत्यन्त दुखिनी गोमा नामकी ब्राह्मणीलाई श्री स्वस्थानी परमेश्वरी देवीको व्रत पूजा गराई लावण्य देश अर्थात् लुम्बिनी राज्यकी राजमाता बनाइएको एवं श्री स्वस्थानी परमेश्वरीको निन्दा गर्दा चन्द्रावतीले पाउनासम्म दुःख पाएको र अप्सराहरूको आदेशले यथाशक्ति श्रद्धा भक्तिका साथमा श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरेर त्यस पूजाको प्रभावले उनलाई आफ्ना पतिका साथ मिलाइएको कथा श्रद्धासहित सावधान भएर मैले सुनिसकेँ। अब गोमा ब्राह्मणीका बाद मर्त्यमण्डलमा अरू कसले श्री स्वस्थानी परमेश्वरीको अथवा श्री स्वस्थानी देवीको व्रत पूजा गरेर के के कस्तो फल पाए, यस बारेमा पनि दुई तीनवटा कथाहरू सुन्न चाहन्छु। यस्तो पनि जान्न कोही छन् भने कृपा गरेर तिनका बारेमा बताइ बक्सियोस् भन्दा स्कन्द कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमाका बाद चित्रवनमा नाम विचित्र नगरमा बस्ने धर्मपारायणमा बाल विधवा सुलोचना नामकी नारीले ब्राह्मणको गण्डस्थलबाट अर्थात् हिमालयबाट निस्की पहाडका गिरिगरवरा स्कन्दराहरू।
हुँदै गङ्गासित मिल्न दक्षिणतिर हानिँदै बगेकी गण्डकी यानि शाली नदी तथा महिषासुरलाई उसको गर्दनमा समातेर तालका लात गोदका पृथ्वीमा भ्वाङ परेर निस्केकी देवकी अर्थात् देवकी नदी अनि यज्ञकुण्डमा फाल हाली उमाले प्राण त्यागेको सुन्दा दक्ष प्रजापतिका उपर एकाएक उठेर महाक्रोध भई झकको महादेवले आफ्नो त्रिशूल पृथ्वीमा प्वाल पारी पृथ्वीबाट निस्केकी त्रिशूली नदी सबै आफ्नो आफ्नो बाटो हुँदै बग्दै आएर एकै ठाउँमा मिलेको त्रिवेणी अर्थात् तीन आठे चुलो जस्तो बनेको र पवित्रै पवित्र पानी मिलेर अति पवित्र भएको त्यो तीन नदीको दोभान नारायणको असाध्यै प्रिय स्थल बनेकाले नारायण भगवानले नै सबैभन्दा पहिले आफ्नो तेजसँगमा नुहाई त्यहीँ माघभरि मकर स्नान गर्नेलाई मरेपछि सरासर वैकुण्ठ पुर्याउने आफ्नो नारायणको शक्ति पनि घुसाएकाले त्यहाँदेखि संयुक्त रूपमा नारायणी सदा नाम पाएकी ठाउँ देवघाट यानि देवघाट अर्थात् सामान्य मनुष्यले मकर राशिभर सूर्य रहेको दिनमा प्रयागको त्रिवेणीमा त्रिकाल स्नान गरेर स्वर्गमा बास पाए झैँ देवताहरूले वैकुण्ठको वास प्राप्तिका लागि मकरभरि नित्यै नुहाउने गरेको अनि अप्सराहरूले पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म नित्य नुहाई नुहाउने गरेको यस्तो देवघाटको छेउछेउमै कुटी बनाई धुनी लगाई योगिनीको रूपमा बसी पद्मासन कसी अनि ध्रुवलले झैँ नमो ओम नमो भगवते वासुदेवाय यो मन्त्र निरन्तर जप गर्दै सूर्यको जस्तो तेज मात्र मन कट्ट अक्षय दुर्कष्ट दुश्चिन्ता दुश्चिन्ता दुर्व्यवहार विपाकको लफडा सारा त्यागी 12 महिना त्यस त्रिवेणीमा त्रिकाल नुहाई प्रत्येक वर्षको पौष शुक्ल पक्षदेखि विधिपूर्वक माघ शुक्ल पूर्णिमासम्म उहिले गोमाले जस्तै गरी नियमपूर्वक व्रतमा रही माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानीको विधिपूर्वक पूजा गरी 60 वर्षमा 60वटा स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी त्यसै त्रिवेणीमा 60वटा नै माघ स्नान गरेकी पुण्यका प्रभावले ती योगिनीहरू परलोकमा गएपछि जस्तै भइन्। त्यो सोचक तथा कल्प र चौघडीको बयानसहित अब म तिमीलाई सुनाउँछु। तिमी ध्यानपूर्वक एकचित्त लगाएर चित्त कतै पनि अन्य मनस्क नभई लौ सुन। हे अगस्त्य मुनि, पूर्व जन्म हुन्छ भन्ने कुरा पूर्ण विश्वास नभइकन धर्म कर्म गर्नमा सही श्रद्धा रहँदैन। तसर्थ तिमी पहिले पूर्वजन्म हुनको कारण सुन। सत्वगुण, रजोगुण, तमोगुण मिलेको सूर्यको किरण रहने आकाशमा सत्वगुण प्रधान रहेको समयलाई सत्ययुग र रजोगुण प्रधान रहेको समयलाई त्रेतायुग अनि रज तम मिलेर प्रधान रहेको युगलाई द्वापर युग र तमोगुण मात्र प्रधान रहेको समयलाई कलियुग भनिन्छ। सत्व भनेको असल हो, रज भनेको उद्दण्ड हो र कलि भनेको महालण्ठ हो। उक्त चारै युगको समूहलाई चौघडी भन्दछन्। यस्ता 72 चौघडी आधा कल्प या ब्रह्माको एक दिन हुन्छ अनि त्यति नै 100 ब्रह्माको रात पनि हुन्छ। यी दुवै मिलाउँदा एक कल्प हुन्छ। त्यो आधा कल्पमा एक अंशको सामु।
28 वटा शून्य क्रमैले त्यतिखेर त्यस्ता त्यो एकको स्थानीय मान जति हुन्छ त्यति वर्षको हुन्छ। यो 72वटा कलियुगमा तत्कालीन ब्रह्माहरूले आफ्ना पुर्खा आर्यव्रतका ब्राह्मणहरूले आफ्नै सन्तानहरूले मात्र सिद्ध गर्न सक्ने गरी थाती छोडेर गएको ब्रह्माण्ड बीज योग शक्तिको साधना गर्न बिलासिएर बिलासिएर च्यातै छोडिदिन्छन्। तर तिनीहरू जे जे चितायो त्यो गर्न सक्ने शक्ति बिलाएपछि पहिलेको तिनै युगसम्म योग वेगले चुक्र्याएका दानवहरूले सूर्य अस्ताएपछि राक्षसी शक्ति बढ्ने अन्धकार र रातको पालो आएझैँ मौका पाएर आफ्नो दानवी भौतिक शक्तिको विकासको लागि भूमिभित्रबाट निकालिएको गोरूपधारी पृथ्वी माताका हाडरूपी कमल कोइलाहरू अनि कलेजी फोक्सोहरू खनिज पदार्थ तथा बोसोको रूप खनिज तेलहरू एवं सामग्रीहरू भावहरू निकाली खोक्राई मरणसम्म भएर नारायण नारायण भन्दै अनन्तर स्वरले पुकार्न थालेकी पृथ्वीलाई देखि नारायण भगवानले यति नै समयका लागि पृथ्वीलाई आफ्नो प्रलय पनि डुबाउने शक्तिको प्रयोग गरी समुद्रले ढाकिदिनुहुन्छ। त्यस प्रलयकालमा पनि तातो न चिसो र सूर्य चिसो न चिसो समुद्र पनि दुवै नै निराधार आकाशमा आआफ्ना ठाउँमा झुन्डिएका झुन्डियै रहन्छन्। तिनै दुई सूर्य समुद्र नै पुरुष अर्थात् भाले र प्रकृति यानि कि पोथी हुनाले तिनैको सृष्टि कहिले भयो, कसरी भयो र यिनका विनाश कहिले हुन्छ, कसरी हुन्छ भन्ने निधो अझसम्म पनि कसैले निर्याल गर्न सकेका छैनन्। त्यसै ढाकिएको प्रलयकालको मौकामा नै प्राणीहरू काटिएका ठाउँमा घाउ पाए झैँ पृथ्वी माताको सबै अङ्ग प्रत्यङ्गहरू पलाएर तयार भइसक्छन्। अनि विष्णुकै शक्ति बाराह प्रभुले आफ्नो बाराह शक्ति अर्थात् बार भनेको पानीलाई आफ्ना आ माने आसन तत्त्वलाई चारैतिर ह भनेको हटाउने प्रयोग गरी प्रत्येक वर्ष माघे संक्रान्तिको 7 दिन पहिलेदेखि 7 दिनसम्मै गङ्गा सागरमा रहेको कपिल मुनिको आश्रममाथि त्यो डुबाएर रहेको समुद्रिक पानीलाई चारैतिर हटाएर त्यस आश्रमलाई उद्घ्याए झैँ नै पुरा समुद्रको 4 भागको एक भाग जति रहेको सप्तद्वीप माथिको पानी हटाइदिनुहुन्छ। त्यसै नडुबेको र डुबेर नउड्याएसम्मको समयलाई एक कल्प भनिन्छ। हे अगस्त्य मुनि, यस्ता कल्प कति बिते कति गनेर साध्यै छैन। प्रलय हुनुभन्दा पहिले चौघडीहरूमा पनि वर्तमान चौघडी पनि कतिपय राक्षस वा दानवहरूले अथवा राक्षसी बुद्धि हुनेहरूले शिवको या ब्रह्माको साधना तपस्या गरेर उनलाई प्रसन्न पारी पाएको वर प्रसादले उम्तिएर पाप फैलाई गठबादी सज्जन धर्मात्माहरूलाई पिर्नासम्म पिरे भने बीचबीचमा पनि विष्णुले आफ्नो शक्तिद्वारा इच्छा अनुसारको अवतार लिएर यी सारा सृष्टिहरूलाई र सारा दुष्टहरूलाई मारी सज्जन धर्मात्माको र धर्मको रक्षा पनि गर्नुहुन्छ। यसरी प्रलयकाल हुँदा पृथ्वी डुबेको अवस्थामा पृथ्वीका चर अचर स्थिर र नभयचर प्राणीहरूको स्वातै डुबेर मर्छन् र तिनीहरूको प्रेतात्माहरू वा प्रेत रूपहरू आफ्नो गुण रूप आकार प्रकार धर्म कर्म पाप पुण्य बोकेर दूरदर्शन झैँ पात्रहरूको वायुमा स्थित बिजुलीमा विचरण गरे झैँ आफ्नो आफ्नो वायुमा स्थिति बिजुलीहरूमा विचरण गरे झैँ आफ्नो वंशको साथ लिएर सूर्यलोकमा अर्थात् सूर्यका असंख्य किरणहरूमा नै फलभित्र उसको स्वाद गुण पौष्टिक तत्त्व नदेखिने गरी रहे झैँ रहेका हुन्छन्। ती पार्थिव वस्तुबाट पानीबाट बनेको देखिने हिस्सा काठ पात शरीर जिउ चाहिँ पानीमै सड्छन्। नदेखिने तत्त्वहरू जति आकाशमा उठ्छन् र सूर्य बिजुलीमा प्वापीमा अक्षरहरू झैँ थर्किन्छन्। यसै गरी पछि फेरि कालान्तरमा डुबेको जल देखिएपछि पुरुष सूर्य र प्रकृति योनि पानीबाटै बनेको पृथ्वीको मेलमिलाप र तारतम्यबाट उनी पहिलेकै सृष्टि दोहोरिन्छ र दोहोरिरहन्छ। आमाको शरीरको सामानहरूले बनेको देहका वस्तुहरू देखिन्छन् र त्यस्तै देहलाई आधार मानेर रहेका बाबुका गुणहरू देखिँदैनन्, अर्थात् शरीरमा नदेखिने जति बुद्धि आदि गुणहरू बाबु सूर्य हुन्। यसै आमा बुबाका सन्तान र एकैचोटि एकै ठाउँमा जन्मेका दुई बालक पनि भिन्न भिन्न स्वभावका हुन्छन्, भिन्न भिन्न आकारका, केही सपुत कोही कपुत, कुनै पापी त कुनै धर्मात्मा भएका चाहिँ पूर्व जन्ममा जस्तो कर्म गरेर आफ्नो कर्मको साथै सूर्यलोकमा यानि सूर्यका असंख्य किरणरूपी लोकमा परकणै स्वरूपमा मिलेर रहेको थियो। त्यही किरणले नै बाबु बन्नेको शरीरमा वायु चढे झैँ चढी उसको शरीरमा तातोमा मिली उसलाई असिन पसिना परी तताई आमाको रगतलाई आमा बाबुकै आकारमा जन्माउने जानेरका साथै भ्रूणको विकास गरी सञ्चालन गर्नका लागि स्वास्वा गर्दै पलस्त परेकी आमाको गर्भमा आत्मा नामकी बिजुली रूप स्वरूपमा आफूमा सञ्चालित रहेको उनको पूर्व जन्ममा संसार र सारै बिजुलीमै रहेको काम क्रोध आदि अदृश्य गुणहरू साथै प्रवेश गर्दछन् अनि त्यसमा रहेको सो सिद्धि शक्तिले आमाको गर्भको विकृति रगतलाई आमा बाबुकै आकारमा जन्माउने, सञ्चालन गर्ने, बढाउने, हुर्काउने, बुद्ध्याउने, मराउने र जहाँबाट आएका हौ उही पुर्याउने काम गर्दछ। याद राखे कि बाबुमा चढेको त्यो किरणवासी धर्मात्मा भए पर सरेको 7 रातसम्मको रगत अडिँदैन अथवा रातदेखिको रगतमा पापीहरू अडिँदैनन्। 14 वा रातमा केवल महापुरुष मात्र अडिन्छन्। 15 वा 16 रातमा चाहिँ पुण्यात्माहरू मात्रै अडिन्छन्। 17 देखि केही पनि अडिन्नन्। पहिलो, दोस्रो, तेस्रो रगत रातमा कोढीहरू मात्र अडिन्छन्। 14 देखि 16 रातसम्ममा पनि बिजोरमा छोरी र जोरमा छोरा मात्र अडिन्छन्। तिनमा पनि ग्रहणादिमा, श्राद्धको दिनमा, एकछाकीको दिनमा, मूल नक्षत्रमा, मघान्तरमा, रेवतीमा, अष्टमीमा, चतुर्दशीमा, जन्मदिनमा, औँसीमा, पूर्णिमा रहेको गर्भमा अक्षिदाना अडिन्छन्। रात सात रातसम्म पापी मात्र अडिने, पापी रगत शरीरमा रहने हुनाले त्यतिखेर ती पितृकार्यका लागि चोखिँदैनन्। प्राय 90 प्रतिवर्ष गर्भ यसै 7 रात दिनभित्रै रहेका हुन्छन्। तसर्थ जहाँबाट आएको हो त्यहाँ फर्कनेलाई यहाँ कस्तो कस्तो कर्म गर्नुपर्दछ, पहिलेका सञ्चित अभ्यासहरूले त्यस्तै त्यस्तै कर्म गर्छ र त्यस्तै कर्म गर्न ऊ रमाउँछ र अनि गर्छ। यसैको नाउँ स्वभाव हो। त्यसैले भिन्न भिन्न किरण लोकबाट आएर उही जगतका पनि भिन्न भिन्न प्राणी वा मनुष्यहरूले भिन्न भिन्न स्वभावको यस प्राणी जगतमा भएको हो। तसर्थ त्यो प्राणी जबसम्म विष्णुको कृपा पात्र हुँदैन तबसम्म त्यसै भुमरीमा चक्राकार लागिरहन्छ। त्यसैलाई शिशुमार चक्र अर्थात् जन्मनु र मर्नुको फेरो भनिन्छ। पुराणहरूमा जति देवता र जति लोक छन् ती सबै त्यो त्यो शक्ति हुने सूर्यको विभिन्न किरणकै नाम हुन् भनी वेदमा बताइएको छ। अर्थात् वेदका तिनै कुराहरूलाई पुराणमा प्रस्ट्याइएको हो। हामी प्राणीहरू केवल सूर्यको प्रकाशलाई मात्र देख्दछौँ र तीद्वारा प्रकाशित वस्तुलाई मात्र जान्दछौँ। प्रकाश नपरेको वस्तुलाई देख्दैनौँ। प्रकाशलाई अन्धकारले छेक्दैन। निष्पष्ट अन्धकारमा आफ्ना समुद्रको आफ्ना हातलाई पनि हामी देख्दैनौँ, तर धेरै टाढा बलिएको आगोलाई देख्छौँ। त्यसकारण सूर्यका किरणहरूमा भएको शक्तिहरूलाई जान्नु नै ज्ञान हो। यस्तो जस्तो यो ज्ञान प्राप्त गर्नका लागि जसरी युवतीहरूको युगमा र युवकहरूको युवतीमा उनको भित्र अन्तराकरणमा निरन्तर तन्मनस्कता रहन्छ, त्यस्तै तन्मनस्कता आकाशभरि उडिरहन्छ। ढकिरहेको सूर्य जस्तै तेजमा 12 वर्ष रहिरह्यो भने त्यो तेज हृदयभित्रै ढकिन्छ र सकल ज्ञान प्राप्त हुन्छ। जस्तो जनलाई ज्ञानी भनिन्छ। ज्ञानीलाई पापले छुँदैन, शिशुमार चक्रको फेरो हुँदैन। यसैलाई विष्णु कृपा पनि भनिन्छ। हे अगस्त्य मुनि, उता पृथ्वी डुबेको बेलामा जलचर चाहिँ असङ्ख्य बढेर समुद्रमा अटाई नअटाई हुन्छ। अनि अघि पृथ्वीले खोक्रिएकी अवस्थामा विष्णुलाई आर्त पुकार गरे झैँ अब समुद्रको जलले चर्को भार थाम्न सकिन प्रभु भन्दै अर्धकपुरमा गर्न थाल्दछन्। अनि विष्णुले आफ्नो बारादि शक्ति प्रयोग गरी पृथ्वी माथिको पानी हटाइदिन्छन्। त्यहाँ थुप्रिएका जलचरहरू त्यहीँ मरी सडी कुहिएर त्यसमा बडे बडे किरा पर्दछन्। त्यहाँ सडानलाई नै क्षीर समुद्र शाही विष्णुको अर्थात् समुद्रको जलमा रहने शक्तिको कानेगुजी भनिन्छ र त्यही देब्रे कानको यता यानि उत्तरी गोलार्धमा कानेगुजीबाट उब्जेको बडे बडे मासको किरालाई मधु दानव दाहिने कानबाट अर्थात् दक्षिण गोलार्धबाट कानेगुजीबाट उब्जेको यामानको किरालाई कैटभ दानव भन्दछन्। विष्णुकै नाभि कमल यानि सृष्टिको केन्द्रस्थलबाट अथवा नाइटोबाट उम्रेको समुद्रको लेदो छिपछिपे पानीमा उब्जेको पृथ्वी जल तेज वायु आकाश रूप नलाको माथि लेखेको कमल पुष्प अर्थात् ती पञ्चमहाभूतहरूको सामुद्रिक शक्ति मिली आकाशमै प्रकट भएको ब्रह्म नामको ब्रह्मा कहिले चैतन्य शक्तिलाई र त्यसको उद्भव स्थानलाई भत्ताभुङ्ग गरी पृथ्वीलाई दबदबे पानीमै डुबाइराख, त्यहाँ दानव देश बनाउलान् जस्ता ती प्रबल दानव किराहरूलाई हटाउन ब्रह्माको स्तुतिले प्रसन्न भई योगमायाले ध्यान गरी जगाइएका अर्थात् शरीर धारण गराइएका स्वयं विष्णु शक्तिलाई नै 5000 वर्ष लाग्यो र पनि नसकेर विष्णु हैरान भई बसेको बेलामा ती किराहरू चम्किँदै सोहोरिएर आफ्नो नजिक नजिक आई उफ्रँदै उधुम मचाउँदै, हे पाजी, के नाप्न सक्छस् नाप भन्दा विष्णुलाई बाधा बधाई बाचा बधाई तिमीहरूलाई मारेर पृथ्वीलाई सफा पार्न सक्छु भन्दा ती किराहरूले जलमा त हामीलाई मार्न पनि सक्दैनस्, थलमा हाम्रो शक्ति कमजोर हुने हुनाले पहिले पृथ्वीको पानी सुका अनि मात्र मार्न सक्लास् भन्दा इन्द्रलाई 12 वर्ष पनि नपार्ने आज्ञा दिई त्यसको पानी सुकाए अनि मात्र आफ्ना दुवै काखमा अर्थात् उत्तरी गोलार्धलाई र दक्षिणी गोलार्ध काललाई बायाँ र दायाँपट्टि नगिचै नगिचै राखी ती सारा किरालाई आफ्नो चक्रकलाई मारी ब्रह्मालाई डुब्नबाट जोगाउनुभयो र तिनै मरेर सडेका जल जन्तुहरू हाडखोडका थुप्राले पहिलेका दर्के पानी र पहिरोले खियाई थेच्चिएका पहाडहरू चुलिए र भूमि मिलिलियो। फेरि ब्रह्मा शक्तिले अघि सूर्यमा गई हरेक वंशमा आफ्ना गुणहरू र स्वभावहरू आकार प्रकार लिएर सूर्यका प्रत्यावर्तनको शक्तिले पृथ्वी थर्कन थाले। यसरी अर्चनहरू आइसकेपछि भ्यागुतोले पानी, घोडाले पानी, मान्छेले जल थल दुवैमा सास फेर्न र अडिन सके झैँ पृथ्वीमा अडिन सक्ने मत्स्यकै नामले पुकारिने जलमानुषका रूपमा पैदा भएर मानिसहरू अरू र अरू प्राणीहरू पनि समुद्रकै प्राणीमा जन्म लिएर मृत्युन्यासबाट बच्न पृथ्वीमा आई निर्धक्कसँग रहन थाले र पानीमै जस्तो मैथुनी सृष्टि चलाउन थाले। पृथ्वीमै जन्मथलो हुनाले पानीमा सास फेर्न शक्ति हरायो। त्यसै उसले प्रथम अवतार प्रभु मत्स्य रूप धारणम भनिन्छ। त्यसैलाई नै ब्रह्माको मानस सृष्टि अर्थात् जलचरलाई स्थलचर बनाउने इच्छा शक्ति पनि भनिन्छ। यिनैमा पहिलेका शास्त्रहरू आफ्नो ज्ञान लिएर जन्मने हुनाले उनैले फेरि पहिलेका शास्त्र विद्या कलाहरू प्रचार गर्दछन्। यसै उसले सबै स्थिर पूर्वकल्पमै जस्तै कल्पै पछि दोहोरिन्छन्। जसरी प्रत्येक ऋतुहरूमा कल्पै पछि दोहोरिन्छन्, जसरी पहिले दोहोरिएको दृश्य दोहोरिन्छन्, त्यसरी नै प्रत्येक कल्पमा पहिलेकै कल्प वस्तु चिरबीज नर नारी तिनका आकारका प्रकारका गुण अवगुणहरू ऋतुका तारतम्य उनै उनै दोहोरिन्छन्। यद्यपि उग्र पाप भोग्नका लागि मात्र मानव प्राणी भूत प्रेत पिशाच आदि तिर्यक योनि यानि तेस्रो शरीर भएका प्राणी भएर जन्मने पनि तिनमा आफ्नो आफ्नो वंशीय गुण र आफ्नो आफ्नो वंश चलाउने शक्ति हुँदैन। त्यसको संसार उसको आदि यिनैको नै रहन्छ। हे अगस्त्य मुनि, जसरी समुद्रमा रहने सागरको पानी सूर्यको तापले ताती बाफ भएर सरगमा पुगी। ओम खम ब्रह्मा, ओम माने सत्व रज तम यी तीन गुण मिलेको, खम माने आकाश नै हो, ब्रह्मा माने ब्रह्मा हो भन्ने वेदको यो अन्तिम निर्णय अनुसार नै आकाशमा थुप्रिएको त्यो बाफ नै सूर्यमा रहेको बादल बलहक नामक शक्तिले बादल बनी त्यही बादल नै फेरि बलहकको स्वामी इन्द्र शक्तिले चिसो पानी बनी पिरी पिरी बजाउँदा पेच चेपबाट चोपिएर निस्केको मुखभित्रको त्यो तातो हावा नै बाहिरिएको खुला चिसो बतासमा ठोकिँदा आवाज निस्के झैँ बादलमाथिको तातो हावा च्यापिएर मेघभित्रको चिसो हावामा मिल्दा बादल गर्जने, दर्शन ढुङ्गामाथि दर्शन ढुङ्गा बजार्दा झिल्का निस्किए झैँ बादलमाथिको तातो बतासको वेग मेघभित्र चिसो हुरीमा ठोकिँदा ती दुवैको आघातको वेग जुधेको जुधाइलाई बीचमा परेको पानीलाई चट्याङ बनाउँदै निस्कने बिजुलीले ठेली ठेली पानीको रूपमा मेघ, पानी, विद्युत, बतास र आकाशको संयुक्त शक्ति नै जलाशय साकार विष्णु हो। त्यस्ता विष्णुको चरणोदक अर्थात् मेघको पानी ब्रह्माको कमण्डलु यानि मेघमणिको आकाशबाट पृथ्वी वा पृथ्वीको टाउको रूप शिवको शिर मानिने हिमालयमा दर्की शिवको जटारूप मानसरोवरमा जम्मा भई थरेपछि त्यहाँ नअटाई त्यो नअटाएको पानी भागीरथ प्रयत्न अर्थात् यति अग्लो पहाडबाट खदारिँदा खदारिँदा भिर पहाड ढुङ्गा मुढामा बजारिँदै पाखा भित्तामा ठोकिँदै छिया छिया भई बल्ल तल्ल मुढा मुसिकले समीमा आइपुग्दा एकछिन पनि नबिसाई बिस्तार बिस्तार निरन्तर बग्दै बग्दै गई फेरि सडकमै मिल्दछ र फेरि ती बाफ बनी सडकमा पुगी पनि रुपाई वर्षाई उसै सडकमै आवागमन गराई बाफभन्दा पनि नदेखाई पनि पानी मरेको अर्थात् बिलाएको हुँदैन। जसरी अन्न फलफुलहरूमा रहेको पोषक तत्त्व गुण स्वाद देखिँदैन त खाएपछि अनुभवले छ हुन्छ भन्ने थाहा हुन्छ, त्यसरी नै पानीबाटै बनेको यो शरीर अनि सूर्यबाट मिलेको तेज त्यसमा रहेको शक्ति नदेखिए पनि बिलाएको हुँदैन। त्यसैले यसरी नै यो सृष्टि स्थिति प्रलयको आवागमन पनि भइरहन्छ। पानीको जस्तो आवागमन देखेर पानीबाट बनेको यो शरीरको पनि आवागमन भइरहन्छ भन्ने कुरा यसै अनुमानले ठम्याउनु पर्छ। यही आवागमन भइरहने हुनाले यसका सञ्चालक भगवान विष्णुलाई चक्रपाणि अर्थात् हातमा चक्र लिएर सृष्टि स्थिति प्रलयको रूपमा घुमाइरहने भन्दछन्। यिनै सबै कारणले आकाशको जललाई विष्णुको चरणोदक र सृष्टि स्थिति प्रलयको आदि कारण वर्षेको जल नै हुनाले विष्णुलाई जलाशय भन्दछन्। शिरसारमा शेषशय्या गरी सुतेका लक्ष्मीयुक्त अर्थात् क्षीर माग्ने दुध झैँ सेतो प्रकाशमय सागर माग्ने अथाह आकाशमा व्याप्त विद्युत नै निराकार विष्णु हो र त्यस विद्युतमा निसिंह शक्ति नै लक्ष्मी हो भन्ने प्रकृति रूप जनलाई अङ्गाली मेघरूप धारण गर्ने सम्पत्ति सम्पन्न विद्युत चाहिँ विष्णुको सरकार रूप हो। यद्यपि समुद्रमा बडवानल नामले व्याप्त रहेको विद्युत पनि सूर्यबाटै समुद्रले सङ्ग्रह गरेको हो। तापनि आकाशरूप क्षीरसागरमय रहेको विद्युत निठा तातो हुनाले ऊ पुरुष हो र जलरूप क्षीरसागरमा रहेको विद्युत चिसो तातो मिलेकाले प्रकृति हो। पुरुष भाले हो र प्रकृति पोथी हो। भाले पोथीको मेलबाट नै सृष्टि क्रम चल्ने हुनाले दुवैको विद्युत तातो मिली एउटा आत्मा बने पनि भाले पक्षको शक्तिलाई परमात्मा भनिन्छ र पोथी पक्षको शक्तिलाई जीवात्मा भनिन्छ। परमात्माले शरीर सञ्चालनका लागि आवश्यक पर्ने बल, विद्या, वाणी आदि समस्त शक्ति दिए पनि तिनलाई प्रयोगमा ल्याउने काम जीवात्माले गर्छ र त्यस कर्मको भोग पनि जीवात्माले नै भोग्छ। परमात्मा त केवल उसको कामको साक्षी मात्र भएर रहन्छ। हामी यसैले झुटो बोल्दा साथसाथै साक्षीले झुटो झुटो भन्ने बकिरहेको हुन्छ। एउटा आत्मा भएर एकैचोटि दुई कुरो बन्न सक्ने थिएन भन्नेहरूलाई द्वैतवादी भन्दछन्। आखिर समुद्रले धारण गरेको विद्युत पनि सूर्यकै बिजुली त हो नि। जसरी अरू शक्ति दिए त्यो शक्ति पनि ऊ दिन्छ मात्रै, स्वयं भोग गर्दैन भन्नेहरूलाई एकश्वरवादी भन्दछन्। हे अगस्त्य मुनि, पहिलेसम्मको मेरो भनाइहरूले त्यो विष्णु र जडात्मा पो रहेछ भन्ने भन तिमीलाई पर्यो होला। यस्तो भान हुनु स्वाभाविकै नै पनि हो। किन्तु जल, थल, तारा, नक्षत्र, ग्रह अग्रहसित समस्त आकाशमा व्याप्त भएर रहेको त्यो विद्युत रूप विष्णु त सदा सच्चित आनन्दमय स्वरूपमा रहेको छ। तसर्थ आफ्ना भक्तहरूलाई यो तेज स्वरूपमा शङ्ख, चक्र, गदा, पद्म लिएका, पीताम्बर पहिरेका मनुष्य आकारको रूप ध्यान गरेर या स्तुति प्रार्थना आर्त पुकार गरे भने आफूमा रहेको चित्त माग्ने चैतन्य शक्तिद्वारा भक्तिले चिताए जस्तै प्रत्यक्ष रूपधारी भक्तहरूको आपत्ति टारिदिनुहुन्छ, आशीर्वाद दिएर दुःख हरिदिनुहुन्छ। कुनै दुष्टले धर्म नाश गर्न त्यस्तो भने इच्छा अनुसारको रूपधारी त्यसलाई निभाइदिनुहुन्छ। धर्म र धर्मात्माहरूको नाश गर्ने दुष्टहरूको विशाल दल भएको अवतार लिएर युद्धचारी त्यसै युद्धमा सारा पापीहरूलाई भोला पारी तिनैको स्वाहा पारिदिनुहुन्छ। आफ्नो सदा ध्येय गर्ने भक्तहरूलाई उनीमाथि आइपरेका आपद विपदबाट रक्षा गरिदिनुहुन्छ। कहिलेकाहीँ लडाहा चल्यो भने साधारण रूपधारी धराई लक्ष्मी या गङ्गा या सरस्वतीका साथ रमण पनि गर्नुहुन्छ। उनका यस्ता लीलामयहरूको बखान गरेर साध्य छैन। भगवानका यिनै सब लीला र मनुष्यहरूमा भिन्न भिन्न स्वभावका तथा गतिविधि एवं उनको विचारधारा हुनु नै पूर्वजन्मका अनुमानको कारण हो। यिनै सबै कुरो नै हुन् पूर्वजन्म हुने कारणका प्रत्यक्ष विवरणहरू। हे अगस्त्य मुनि, तिमीले पूर्वजन्म हुनुको कारण सुनिसक्यौ त जान्यौ पनि, त्यसकारण अब सुन। यस मर्त्यमण्डलमा गोमाका बाद श्री स्वस्थानी व्रत कथा पूजा विधि पूर्व गर्ने सुलोचनको आख्यान। अहिले यतिखेर चलिरहेको कल्पलाई पद्मकल्प भन्दछन्। यस कल्पको यो 28औं चौघडी अन्तिम युगको प्रथम चरण चालु छ। यसभन्दा 11औं चौघडी पहिले अर्थात् 18औं चौघडी त्रेता युगको अन्तिम चरणमा हिमालय प्रान्तको पहाडी प्रदेशको दक्षिण भागमा रहेको नारायणी नदीको पूर्वपट्टि भएको चितवन नाम गरेको राज्यका सारा सुससेन सिंह नामका राजा थिए। तिनको राजधानी नारायणटार नाम गरेको नगर थियो। राजधानीमा भव्य बजार थियो। राज्यका अरू ठाउँ ठाउँमा पनि राम्रा राम्रा बजारहरू सजिएका थिए। ठाउँमा किसानहरू र कालीगढहरू रहन्थे। किसानहरू खेती किसानी गर्थे र कालीगढहरू राज्यका जनताहरूलाई चाहिने सरसामानहरू बनाउँथे। राजधानीबाट केही पूर्वतिर सुन्दरपुर नाम गरेको बजारको वरिपरि रहेको 8-10 ठाउँमा जजमानी गर्ने पुरेत बाजेहरू तुलसीराम आचार्य नाम गरेका गाउँले पण्डित थिए। उनी हंसमुख मिलनसार परी आउँदा अरूलाई सकेको सघाउने, चतुर्मासभरि गाउँवासीलाई पुराण सुनाउने अनि वैशाख पुरुषोत्तम कार्तिक एकादशीका महात्म्यहरू पनि तिथि महिनामा वा तिथिहरूमा बताउने, ती ती व्रतहरूको उद्यापन तथा पूजापाठ अनि श्राद्ध, न्वारन, व्रतबन्ध, विवाह आदि पनि शुद्धसँग विधिपूर्वक गराउने, परिआउँदा सप्ताह पनि भन्ने अनि हात हेर्ने, कुण्डली हेर्ने, चिना टिप्पण लेखिदिने तथा विस्तुर नजान्ने झारफुक काम पनि गर्ने एवं टक्र्याउनु घरेलु ओखती पनि गरी टोपल्ने हुनाले उनी उनका जजमानहरूका अत्यन्त प्रिय पात्र थिए। तिनले मनोरमा नामकी धर्मपरायण पत्नी थिइन्। उनले दुई छोरा मनी छोरी पाइन्। ती छोरी असाध्यै राम्री थिइन् र तिनका हेरिरहँ जस्ता आँखा हुनाले सबैले उनलाई सुलोचना भन्दथे। ती सानैदेखि शीलवती थिइन् अनि 12 वर्षकी भएपछि उनको बाबुले उनको विवाह कर्म नारायणीकै डिलमाथि नै बनेको भव्य मन्दिरमा रहेको सिद्धिविनायक नामका गणेशजीका पूजाका बालक गुणी छोरा श्रुतधरका साथ गरिदिए। त्यस बेलाको रीतिअनुसार पर नसरिकन घर पठाउने चलन हुनाले बाबुले छोरी अन्भाएनन्। एकै वर्षपछि माइतका रोगले श्रुतधर एकाएक मरे। बिचराले दन्दनाउँदो 14 वर्षको उमेरमा विधवा हुनुपर्यो। घरकाले अलक्षिणा भनी घरमा डिक्न नै दिएनन्। भाउजूहरूले चाकर्नी बनाए। छरछिमेकीहरूले पनि अनेक ताना मार्न थाले। सेती सारी गएर बालखै छोरीलाई बाहिर भित्र गरेको देख्दा बुबा आमा पिरिएर झिङ्टिँदै गए। यस्तो परिस्थिति देखेर अझ भविष्यमा आइपर्ने गतिविधिको विचारेर यसरी अनेक भुवल सहेर नाना भाँतीका टोकासो सुनेर मर्नैका लागि दिनहरू बिताई काल पर्खनुभन्दा त किन म कल्याणकारी भगवान विष्णुको तपस्या गरेर भावी जन्म नसुधारू भन्ने मनमा सोची एक दिन मौका पारेर उनले आफ्नो मर्नुको तर्क वितर्क आमालाई भनिन्। आमाले बुबालाई सुनाइन्। तब बाबुले यसो नमान, मरेर गरेर छोरीको विचार त ठिकै हो भन्ने ठानी उनको इच्छा पुर्याइदिने तारतम्यमा लागे। तब त्यो कुरा जजमानहरूलाई भनेर गण्डकी देउकी त्रिशुली नदीमा मिली त्रिवेणी भई नारायणी बनेको दोभानमा पहाडको भित्तामा बाढी नपुग्ने ठाउँमा पानीको सोता नजिकै पारी एउटा कुटी र एउटा लामो कटेरो बनाइदिए। त्यसपछि उनको रक्षा र सेवा अनि हेरचाहका लागि सातवटी अधवैँसे विधवालाई उहीसँगै कटेरोमा राखी छोरीलाई कुटीमा बसाली जजमानहरूलाई भनेर ती सबैलाई खानपानको सारा व्यवस्था मिलाइदिए। त्यसपछि ती बालविधवा सुलोचना त्यसै कुटीमा बसेर सांसारिक सारा व्यवहार तजेर कामोत्तेजक विषय वासनाका बेकाबाट तर्क वितर्क गर्न र मनुष्य मण्डलीमा रहेर फर्तका मर्न व्यक्त छाडी त्यो तिनै पवित्र नदी मिलेको त्रिवेणी नाम पाएको। त्यस दोभानमा तिनहुँ तिनै काल प्रातः मध्याह्न र साँझ नुहाएर आई कुटीमा बसी पद्मासन कसी निश्चल निश्चल सोझो घाँटी गराई दुवै आँखाको हेराइलाई नठाई पुर्याई त्यो सूर्यको ज्वालमय तेजलाई आकाशभरि नै ढाकिएको सम्झी त्यस तेजमा मात्रै ध्यान अटल पारी त्यसै तेज राशिलाई विष्णुको स्वरूप मानी ओम नमो भगवते वासुदेवाय भन्ने यो विष्णु मन्त्र जप मात्रै जपी नारायणीको अति भक्तिनी योगिनी भएर अगस्त्य अन्ततः कठिन तपस्या गर्न थालिन्। उनी त्यहाँ सधैँ असल आचरणमा रहन्थिन्, कहिले कसैको फोकटिया सङ्गत गर्दैनथिन्। ध्यानमा तल्लीन रहेको बेलामा को आयो को गयो उनलाई पत्तै रहँदैनथ्यो। आफ्नो शरीरमा रहने सधैँ नरकतिरै जाने बाटोमा मनलाई दौडाइरहने अनि काम, क्रोध, लोभ, मोह, मद, मत्सरलाई उकास्याउँदै गरिरहने दुष्ट इन्द्रियहरूको वशमा कहिल्यै पर्थिनन्। जो पवित्र खाना मिल्यो त्यही मात्र खाएर सन्तोष गर्थिन्। सधैँ एक छाक मात्र जो जुरेको फल फूल मात्र खाने र भक्तहरूलाई नियमित रूपले पालो बाँधेर ल्याइदिने गरेको गाईको दुध मात्र पिउँथिन्। सधैँ साँचो बोल्थिन्, थोरै बोल्थिन्, अत्यन्तै सुशील थिइन्, सदा प्रसन्न रहन्थिन्। नारायणी शक्तिले मोहित भएर दर्शन गर्न आएका भक्तहरूले ल्याएर चढाएका वस्तुहरू पनि विशाल दिल भएकी उनी वरिपरि आसपासमा रहने दुखी दरिद्रहरूलाई बाँडिदिन्थिन्। व्रतै व्रतले देह सुकाएकी थिइन्, तर ब्रह्मचर्यको प्रभावले तेजिली देखिन्थिन्। बिहान नुहाएर आएपछि पितृहरूलाई ब्राह्मणहरूलाई दिएर अनि आगामा होमेर दिनका छैटौँ भागमा फलफुल मात्र खाने गर्थिन्। कठिन भन्दा पनि अति कठिन सारा व्रतहरू विधिपूर्वक गर्थिन् र पुण्यकर्म गरेर नै सारा महिना सारा वर्षहरू बिताउँथिन्। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिन स्वस्थानीको व्रतको नियम पालना गरी नारायणी दोभानमा प्रातः स्नान गरी कुटीमा आई आफ्नो नित्यकर्म गरिसके फेरि मध्याह्नमा सङ्गमको स्नान गरी त्यसैको तीरमा बालुवाको दुईवटा ससाना डिस्को बनाई त्यसैमा शिव पार्वतीको पूजा गरी कुटीमा आएर नारायणको तेजरूप ध्यानमग्न हुने गर्थिन्। माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रतको उद्यापन पूजा अर्थात् सावधिक व्रतको अन्तरमा गरिने पूजा र ब्राह्मण भोजन गराउँथिन्। अनि मकर राशिमा सूर्य रहुन्जेल त्रिवेणीकै किनारमा रहेको त्रिकाल स्नान गरी उही नै नारायणको ध्यानमा तल्लीन रहन्थिन्। यस्ता प्रकारले ती सुशीला सुलोचना 60 वर्ष त्यस कुटीमा बसेर 60 वर्षमा स्वस्थानी देवीको 60 नैवटा व्रतपूर्वक पूजा गरिन् र 60 नैवटा मकर स्नान त्यस देवघाटको त्रिवेणीमा गरिन्। मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि त्यसै माघ मसान्तसम्मको नित्य स्नानलाई हामी माघ स्नान या मकर स्नान भन्दछौँ। त्यस कुटीमा त्यसै प्रकारले रहँदा रहँदै तिनी 75 वर्षकी भइन्। स्वस्थानीको 60औँ पूजाको अन्तमा स्वयं स्वस्थानी देवी नै उनका सामु मात्रै प्रकट भएर त्यहाँ रहेका सबैले सुन्ने गरी, हे तपस्विनी, तिम्रो श्रद्धा भक्ति विश्वास पूर्वकको 60वटा अटुट पूजाले म अत्यन्त प्रसन्न भएँ। अब तिमी यो मकर स्नान सकेर आगामी फाल्गुन शुक्ल पूर्णिमाका दिन मध्याह्नकालमा यस नारायणीको सङ्गममा नै म कम्बर कम्बर पानीमा 3 डुबुल्की लगाएर हात जोडी लामो स्वरले ओम भन्दा भन्दै यो शरीर यहीँ त्यागेर आत्मशरीरले सरासर वैकुण्ठ जाऊ भनी श्री स्वस्थानी देवी अल्पिन। यो कुरा थाहा पाएर त्यस दिन त्यस सङ्गममा भक्तजनहरूको कुडुलो लागेको थियो। ठिक भनेकै बेलामा देवीले भने जस्तै गरिरहेकी उनले उनले तालु पट्कियो र उनको अदृश्य जीवात्मा उडेर सारा वैकुण्ठ सरासर वैकुण्ठ पुग्यो। पार्थिव शरीर पानीमै ढल्यो। भक्तजनहरूले उठाएर किनारमा ल्याए, सुताएर साराले फूल अर्पेर पूजा गरे। अनि खलियाको खलियो दाउराको चिता बनाएर त्यसमाथि त्यो मृतदेह राखी सबै मिली आआफ्ना घरबाट ल्याएको पाथीका पाथी घिउ लासमाथि खन्याएर एउटा भक्तले दागबत्ती दियो र दशगात्र क्रिया पनि गरिदियो तथा नियमपूर्वक बारखी बरखी बारी बरखी पनि गरिदियो। त्यसपछि तिनै भक्तपुत्री आमाले नै त्यस आश्रमको नाउँमा नारायणी आश्रम राखी त्यहाँ त्यसै गरी रहन लागिन्। भक्तहरूले सुलोचनाको स्मृतिको लागि साधु सन्त तीर्थयात्री विद्यार्थीका लागि त्यहाँ सदा व्रत राखिदिए। हे अगस्त्य मुनि, गङ्गा र सागरको सङ्गम स्थल गङ्गा सागरमा समुद्रमा डुबेर रहेको कपिल मुनिको आश्रम मकर सङ्क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म आश्रम माथिको समुद्रको जल पछि पछि हटेर आश्रम स्थललाई छोइदिन्छ र कपिल मुनिको आश्रम मुनिबाट आश्रम पानीबाट बाहिर फोहोरिएको जस्तै देखिन्छ। त्यसै गरी हरेक कल्पान्तमा पहिले पृथ्वीलाई डुबाएर रहेको समुद्र पानी पछि पछि सरेर पृथ्वीलाई डुबाउन छोडिदिन्छ त फेरि पहिलेको कल्प उही उही सृष्टि स्थिति उस्तै उस्तै प्रकारले दोहोरिने हुनाले आजसम्म पनि त्यो नारायणीको आश्रम परस्पर सरै उसै सरी चलि नै रहेको छ। हे अगस्त्य मुनि, तब ती तपस्विनी सुलोचनाले देह त्याग गरिन्। तब उनले जीवात्मा तत्काल वैकुण्ठ धाम पुग्यो। तर श्री स्वस्थानीको आशीर्वादले र विष्णुको प्रसन्नताले गर्दा पद्मा नाम गरेकी अप्सराको रूप धारण गर्यो र विष्णुले आफ्नो इच्छा शक्तिले तयार पारिएको सबै ऐश्वर्यले भरिभराउ भएको नयाँ स्वर्गपुरीमा सकल सुख भोग भोग्दै 40वटा युग अर्थात् 10 चौघडीसम्म त्यहीँ रहिन्। त्यो स्वर्ग यसै शरीरका आँखाले देख्नका लागि जस्तै दूरदर्शक स्थान विशेष कृत्रिम बिजुलीद्वारा अन्तरालको देखिने व्याप्त बिजुलीमा च्याकिएको क्याचिएको अनि अदृश्य रूपमै त्यहाँको प्राकृतिक बिजुलीमा अदृश्य रूपले अनेक भएर फैलिएको दर्शक स्थानबाट फ्याँकिएको दृश्य जतासुकै देख्नलाई अर्कै यन्त्रको र विशेष बिजुलीको खाँचो पर्दछ। त्यस्तै अन्तरालको बिजुलीमा अदृश्य रूपले रहेको त्यो स्वर्ग देख्नलाई पनि तपस्याले आफ्नै शरीरमा उपार्जन गरेको दिव्य दृष्टि चाहिन्छ। यस्तो त्यो दिव्य स्वर्गपुरीमा 40वटा युग बिताएपछि एक दिन एकाएक टुप्लुक्क त्यहाँ आइपुगेका ब्राह्मणले आफ्नो इच्छा शक्तिले उनको त्यो पद्म शरीरलाई अत्यन्त राम्रो रूप र जिउडालको शरीरमा परिवर्तन गरेर आफ्नै लोकमा लगी, तिलोत्तमा पुत्री, तिम्रो यो अति राम्रो रूप शरीरलाई देखेर म आफै पनि आश्चर्यचकित छु। त्यसकारण म तिम्रो पुण्यको प्रतापले बनेको यो शरीरलाई कहिल्यै पुण्य क्षय नहुने बरु बढ्दै जाने तथा सारा ऐश्वर्यले भरिभराउ भएको पराधाममा सूर्यलोकमा पठाइदिन चाहन्छु, जहाँ गएर तिमी आकाशमा सूर्य भगवान रहुन्जेल त्यस्तै रूप र जिउडालले सकल सुख भोग्दै रहिरहनेछौ। यस्तो सूर्यमण्डलमा पठाउन मैले मात्र हुँदैन, समस्त देवताहरूको पनि सम्पत्ति चाहिन्छ। तसर्थ तिमी देवताहरूलाई प्रसन्न पार्न उनीहरूको कट्टर शत्रु असाध्यै बलिया अचेल अजनाभ देश अर्थात् भारतवर्षको मध्य मगध प्रान्तको विन्ध्यावटीको बीचमा रहेको अम्बिकापुरलाई राजधानी बनाइरहेका सुन्द तथा उपसुन्द नाम गरेका दानवलाई आफ्ना नक्कल झक्कलहरूले मोहित पारी परस्पर भिडाई मारेर आऊ, अनि म त्यस कामले प्रसन्न भएका देवताहरूलाई सबै सभा बसाई तिमीलाई सूर्यलोक पठाउने प्रस्ताव राख्छु। तिम्रो कामले रिझिएका देवताहरूले अवश्य मेरो प्रस्ताव स्वीकार्नेछन्। तब म तिमीलाई सूर्यलोक पठाइदिनेछु भनेर अर्हाएपछि ती तिलोत्तमा बनेकी सुलोचनाले तब तुरुन्तै ती दैत्यलाई मार्न त्यो ब्रह्मलोकबाट वीणा हातमा लिएर योग मार्गले अर्थात् जहाँ चितायो उहीँ पुगिने शक्तिले जहाँ ती दानव रहन्थे त्यहाँ पुगिन् र त्यहाँको पवित्र जल भएकी रेवा नदीको जलमा नुहाएर कलेजी रङ्गको सारी पहिरी रङमिल्दो चौबन्दी चोलो लगाएर सारा श्रृङ्गार पटारका सामानहरूले सजिएर पाउ जेब्रे र करधानी छमछम पार्दै चुराहरू छनछन छन्काउँदै पहाडी सोताको नजिकै रहेको अशोक वृक्षको मणिफेदमा रहेको केही अग्लो चेप्टो ढुङ्गामाथि बसेर सेतो चोलीको फुलले बनेको गजरा शिरमाथि महेराव आकारले सजेर रङ बिरङका गुणकेशरीका लहरा चुल्माएर अड्काएर कञ्चन हारले कठ सजाएर हल्लने लुर्कने कानमा लगाएर सुनिरहँ जस्तो मिठो गीत गाउँदै छवटै स्वरले वीणा बजाउँदै बसेकी हेरिरहँ जस्तो चन्द्रमाको चाँदनी जस्तो रूप भएकी नारीलाई ती सुन्द तथा उपसुन्दका सिपाहीहरूले देखेर छक्क पर्दै तुरुन्त हाँपझ्याप गर्दै सुन्द उपसुन्दका पास पुगेर हतारिँदै त्यस स्त्रीको बारम्बार वर्णन गर्दै भन्न लागे, हे महाराज, यहाँबाट नगिचै केही अगाडि नै साक्षात् कामदेवलाई नै पनि मोहित पार्ली जस्ती देवी हो कि दानवी हो कि यानवी हो कि यक्षी हो कि को हो? स्त्रीहरूमा रत्न मानकी मनो रत्न रत्नले नै बनेकी जस्ती सोह्रै श्रृङ्गारले सजिएकी कोही युवती मधुर स्वरमा वीणा बजाउँदै बसेकी छ। रत्नको भोग गर्ने तपाईहरूको चाँडै त्यहाँ गएर हेर्नुहोस् भन्ने यस्तो आफ्नो सिपाहीहरूको अत्यन्त सुन्दर वचन सुनेर तुरुन्तै नै अङ्गुरका सुराको चुस्की लिने छोडेर अनि हजारौं सुन्दरी सुन्दरी राम्री राम्री तरुणी वरुणी बाइफाले दानवी पट्टिनीहरूसित पोखरीमा पनि पछ्या छ्याप छ्याप गर्दै छिल्लिन उत्रिन छोडेर त्यो नयाँ युवतीलाई मोहित पार्न लुगाफाटा लगाएर कोही उसका रक्षक भए उनलाई निभाउन सुरु कसेर अनि यमराजको डन्डा जस्तै देख्दै डरलाग्दो सय सय धार्नी डन्डा फलामको बनाई आफ्ना गदा लिएर कुर्सी बुकुर्सी मार्दै ती दुवै भाइ सुन्द तथा उपसुन्द अहिले महिषासुरलाई मार्ने चौडीले जस्तै गरी सारा श्रृङ्गारले सजीसजाउ भएर ती दुवै दैत्यको कामाग्निलाई दन्काउन कम्बर कसेर बसेकी त्यो तिलोत्तमा भाठाउँ पुगे र उनकै अगाडि पुग्ने बित्तिकै उनले रूपशीलले लट्ठिएका तथा सुरले उत्तम भएर पातिएका ती दुवै भाइहरूले परस्पर भन्न लागे, हे भाइ, यो सुन्दरी मेरी नै स्वास्नी हुन्छे। अनि अर्कोले भन्यो, हे दाई, यसलाई तपाईँ त्याग्नुहोस्, यो अर्को आँखावाली मेरी नै स्त्री हुन्छे भन्दै मेरी मेरी भनेर जङ्गल दाहा चिङ्गै काल नगेचिएको मत्ता हात्ती जस्ता ती दुवै दाजुभाइ आफ्ना आफ्ना गदाले परस्पर हानाहान गरेर हटाहट हानाहान गरेर ठटाउन लागे। त ती दुवै भाइ मरेर त्यहाँ भुइँमा लम्पसार परे। त्यसपछि ती तिलोत्तमा पनि देवताहरूको कार्य पत्ते पारेर दशै दिशालाई झलझल झल्काउँदै आकाश मार्गले ब्रह्माको पुरमा आइन्। अनि उनका त्यस कामले अति सन्तुष्ट भएका ब्रह्माजीले देवताहरूको सभा बसाए। ती तिलोत्तमा कामको वृत्तान्त बताए। उनीबाट तिलोत्तमालाई सूर्यलोक पठाउने अनुमति पाएपछि ब्रह्माले भन्नुभयो, हे सुन्दरी, अब उपरान्त तिमीलाई यस्तै रूप यस्तै उमेरकी रहिरहने गरी बस्ने ठाउँ सूर्यको रथमा दिएँ। अब तिमीलाई उहीँ जाऊ र आकाशमा सूर्य रहुन्जेल तिम्रो इच्छा अनुसारको अनेक सुख भोगहरू भोग्दै रही उहीँ रहिरहनु भनी पठाइदिए। तसर्थ कल्याण चाहनेले समयको सदुपयोग गर्नुपर्दछ। यस्तो प्रकारले त्रिवेणीको सङ्गम स्थलको नारायणीको तटमा रहेको स्वस्थानीको 60वटा व्रत पूजा र 60वटा नै मकर स्नान तथा 60 वर्षसम्मको नारायणी तटको निवासको पुण्यफल मिलेको मरेपछि र ती सुलोचना ब्राह्मणी वैकुण्ठ पुगेर पहिले पद्मा भनिन् अनि अप्सराहरूको उत्तम तिलोत्तमा भइन् र अन्तमा सूर्यलोकको वास पाइन्। आज पनि उनी उही छन्। अरू अरू पनि जसले सुलोचना जस्तै गरी त्यो व्रत नियम पालन गर्ला र उसले पनि उस्तै उस्तै पुण्य फल पाउनेछ। त्यसकारण हे अगस्त्य मुनि, आफ्नो कल्याण चाहने मनुष्यले जसरी तसरी जे गरेर भए पनि वैकुण्ठ प्राप्तिका लागि श्रद्धा विश्वासपूर्वक नारायणीको सिरानमा रहेको देवघाटको त्रिवेणीमा माघभरि बसी मकर स्नान गर्ने गरून्। माघ महिनाभरि त्रिवेणीमै बसेर मकर स्नान गर्न नसके पनि 3 दिन त त्रिकालस्नानमा प्रत्येक वर्ष अवश्य गर्ने गरून्। त्यसै गरी स्वर्गलोकको मात्र अस्थायी वास चाहनेहरूले प्रत्येक त्रिवेणीमा मकर स्नान गर्ने गरे पनि हुन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरं व्रतकथायां सुरोचना सूर्यलोक गमनं नाम 29 अध्यायः। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवदलिन दल निवेक्षण कृष्ण। काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। स्वस्थानी माताको जय होस्।